Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र हजुरहरूलाई चाहिँ आज मैले ग्रिनमा वाइट हल्का पिङ्क सेडेड चाहिँ मेरो एग्लोनिमाको भेराइटीलाई चाहिँ रिपोटिङ गर्न गइरहेको छु। र हजुरहरूले हेर्न सक्नुहुनेछ, यसमा चाहिँ एकदमै धेरै जरा आइसकेको छ र सोइलको मात्रा चाहिँ एकदम कम भइसकेको थियो र यसलाई रिपोटिङ गर्न अत्यन्तै जरुरी पनि थियो। साथै हजुरहरूले हेर्न सक्नुहुनेछ, यसमा चाहिँ एकदमै धेरै ब्रान्चेसहरू आइसकेको छ र मैले चाहिँ यिनीहरूलाई एक आपसमा छुट्याइरहेको छु। र यसरी छुट्याउँदाखेरि चाहिँ एकदमै जराको मात्रा आउनुपर्ने हुन्छ। हजुरहरूले केयरफुल भएर चाहिँ आफ्नो प्लान्टलाई छुट्याउनु होला। र त्यसै गरेर चाहिँ हजुरहरूलाई सामान्यतया यसको सोइल मिक्सचरको बारेमा बताउन गइरहेको छु। सोइल मिक्सचरको लागि हजुरहरूले लिन सक्नुहुनेछ गार्डन सोइल विथ स्यान्ड, बालुवा सहितको गार्डन सोइल, त्यसै गरेर भर्मी कम्पोस्ट मल, लिफ कम्पोस्ट मल र यसमा चाहिँ हजुरहरूले कोकोपिटको मात्रा पनि एड गर्न सक्नुहुनेछ भने एन्टिफङ्गसको धुलो पनि हजुरहरूले युज गर्न सक्नुहुनेछ। र साथसाथै यसमा चाहिँ हजुरहरूले गाईको मल पनि, फुलफुल परेको गाईको मललाई पनि हजुरहरूले यसमा एड गर्न सक्नुहुनेछ। र त्यसै गरेर चाहिँ मैले मेरो पोली ब्यागहरू, ग्रो ब्यागहरूमा चाहिँ यी सम्पूर्ण बिरुवाहरूलाई सारिरहेको छु। र हजुरहरूले पनि आफूसँग भएको एग्लोनिमा प्लान्ट लगायतका अन्य प्लान्टहरूलाई रिपोटिङ बेला बेलामा गर्ने गर्नुहोला, किनभने यसको जरा एकदमै धेरै आइसकेको हुनाले गर्दाखेरि सोइल र यसलाई पाउनु पर्ने न्युट्रिसनहरू चाहिँ सकिसकेको हुनाले गर्दाखेरि हजुरहरूले पनि यसको रिपोटिङ बेला बखतमा गर्न जरुरी छ। र यसै गरेर चाहिँ हामी नर्सरी व्यवसायी लगायतका जो कोही पुष्प व्यवसायी हुनुहुन्छ हैन, हामीले चाहिँ यसलाई बिक्री गर्ने क्रममा मन पराउनु हुने कस्टमरले यदि यो चाहिँ लान खोज्नुभयो भने चाहिँ धेरै मात्रामा भएको ब्रान्चेसहरू भएकोलाई चाहिँ महँगो पर्ने भएकोले गर्दाखेरि अफोर्डेबल हुँदैन। साथै कतिको चाहिँ कस्तो हुन्छ भने अब यस्तो एउटा बिरुवा भयो भने भइहाल्यो नि, त्यसबाट अरू निस्किहाल्छ भन्ने खालको हुन्छ। र कस्टमर अनुसार कोही कोही चाहिँ अब एकदमै झ्याप्पै भएको खोज्नुहुन्छ। तसर्थ हजुरहरूले पनि अब कुनै कुनै प्लान्टहरू चाहिँ अब झ्याप्पै पारेर राख्न सकिन्छ भने कुनै प्लान्टहरूलाई चाहिँ सेपरेट गर्दाखेरि एकदमै बेटर हुन्छ। र यसरी सेपरेट गरेर चाहिँ मैले मेरो ठिकैको सानो सानो पोलीमा चाहिँ यसलाई फेरि पनि बेच्ने हिसाबले रिपोटिङ गरिरहेको छु। र हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँदेखि यो सानो सानो भागदेखि चाहिँ यसको फेरि पनि अरू ब्रान्च आउन लागेको हुनाले गर्दाखेरि मैले त्यसलाई चाहिँ भाँचेर रोप्न लागेको छु। यो चाहिँ मेरो मदर प्लान्ट हुनेछ, किनभने मदर प्लान्टको लागि चाहिँ हजुरहरूले जहिले पनि एकदमै लामो भइसकेको एग्लोनिमाहरू छन् भने भाँचेर रोप्नुभयो भने यसबाट छिट्टो नै अन्य बिरुवाहरूले, यसको ब्रान्चहरूले चाहिँ ग्रोथ लिनेछ। मैले चाहिँ यसमा तिन चारवटा चाहिँ मदर प्लान्टको लागि राख्छु भने बाँकी चाहिँ मैले यसलाई चाहिँ सेल गर्नेछु। हजुरहरूले पनि आफूसँग भएका बिरुवाहरू यसरी नै टेक केयर गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त हजुरहरूले, मैले कति धेरै ब्रान्चेसहरूबाट चाहिँ पोली ब्यागहरू भर्न सफल भइसकेको छु र यो अब एकदमै अट्र्याक्टिभ देखिनेछ। केही बिरुवा चाहिँ मदर प्लान्टका लागि हुनेछन् भने केही बिरुवा चाहिँ सेलको लागि जानेछ। र यसरी नै मैले चाहिँ मेरो सम्पूर्ण पोली ब्यागहरूमा चाहिँ यो प्लान्टलाई रोपिसकेको छु। फाइनली मैले चाहिँ यसबाट सातवटा बिरुवाहरू बनाउन सफल भइसकेको छु, जसमध्ये तिनवटा चाहिँ मैले आफ्नो लागि मदर प्लान्टको लागि राख्नेछु भने बाँकी चाहिँ मैले सेल गर्नेछु। र मैले चाहिँ अब यसमा पानी पनि दिइसकेको छु र हजुरहरूले हेर्न सक्नुहुनेछ, पहिला चाहिँ यस्तो थियो र अब अहिले चाहिँ यसरी मैले सेपरेट गरेर सातवटा पटमा भरिसकेको छु। ल हेर्नुहोस् त, यो चाहिँ मेरो एग्लोनिमाको फाइनल लुक्स हो। हजुरहरूलाई के कस्तो लाग्यो? यदि हजुरहरूलाई यो मेरो भिडियो मन परेमा मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.